नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले पनिर भेज मसला पुलाउ बनाउन गइरहेको छु। यो कसरी बनाइन्छ भनेर एकदमै इजी अनि एकदमै सजिलो हजुरहरूलाई टिप्स मैले आफूले जानेको सेयर गर्दैछु। फर्स्ट अफ अल हामीले पानी गरम गर्नको लागि राख्छौँ। अलि ठुलो भाँडोमा चाहिँ हामीले पानीलाई गरम गर्नको लागि राख्नुपर्ने हुन्छ। अनि मैले चामललाई राखेर यसरी बोइल गरेको छु। अब यसलाई मजासँग हाफ कुक हुने गरी यो चामललाई हामीले बोइल गर्नुपर्छ। मैले यसमा ल्वाङ, मरिच अनि त्यसपछि दालचिनीको स्टिक राखेर मैले यसलाई चाहिँ बोइल गरेको छु। यसलाई हेर्नुहोस् त, अब मैले बोइल गरिसकेपछि यसलाई चामललाई चाहिँ मैले यसरी छान्नीमा छानिदिन्छु। यसलाई सेलाउन दिनुपर्ने हुन्छ। यसरी सेलाइसके पछाडि हेर्नु त, तल पानी यसरी छानिएको छ। सबै पानीहरू चाहिँ हाम्रो हट्नुपर्ने हुन्छ। हामीले यता मसला रेडी गरुन्जेल यता सेलाउँदै गर्छ। अब मैले एउटा प्यानमा घिउ राखेको छु, घिउ राख्नेछु। यसलाई हामीले अब यसमा हामीले ड्राई नट्सहरू फ्राई गर्नुपर्ने हुन्छ। मैले स्पुनमा एक स्पुन मैले यहाँ घिउ राखेको छु। यसलाई हामीले मजासँग पग्लिन दिनुपर्छ एकदम आरामसँग। पनिर भेज पुलाउ मसला पुलाउ बनाउन चाहिँ अलिकति टाइम लाग्छ, तर यो खानामा एकदमै हेल्दी हुन्छ। मैले भरपुर मात्रामा ड्राई नट्स राखेको छु। यहाँ मैले काजु राखेको छु, ओखर राखेको छु। मैले चाहिँ किसमिस राखिनँ, किनकि यो किसमिस अलिक स्विटनेस आउँछ, त्यसैले मैले किसमिस राखेको छैन यसमा। हजुरहरूले ड्राई नट्सहरू हजुरलाई के के मनपर्छ सबै यही टाइममा राखेर फ्राई गर्दाखेरि हुन्छ। मैले चाहिँ अहिले यहाँ काजु अनि त्यसपछि थोरै वालनट राखेको छु। अब मैले सबैलाई फ्राई राम्रोसँग ब्राउन हुने गरी फ्राई गरेँ। एउटा प्लेटमा अब मैले सिफ्ट गर्छु। हामीले चाहिँ यो मैले त्यहाँ इन्डक्सनको भोल्युम चाहिँ 100मा राखेको छु। हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, छिट्टै डढ्छ। त्यसपछि मैले लामो लामो स्लाइस गरेर काटेको पनिरलाई चाहिँ फेरि फ्राई गर्न लागिरहेको छु। हामीले यसमा एकदमै सानो ग्यासमा होस् इन्डक्सनमा होस् एकदमै सानो आँच बनाएर चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ, छिट्टै डढ्छ। अब हामीले यसलाई सुनेरा कलर हुने गरी हाम्रो यो पनिरलाई पनि मैले फ्राई गर्नको लागि राखेको छु। हामीले सुनेरा कलर गराउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो हाम्रो बिस्तारै बिस्तारै पाक्दैछ। ल हेर्नुहोस्, सुनेरा कलर भइसक्यो। हामीले यसलाई धेरै डढाल्नु पनि हुँदैन, ठिक्कको गोल्डेन गोल्डेन कलरको चाहिँ बनाएर हामीले निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ यो टोटली घिउमा फ्राई गरेको छु। हजुरहरूले तेलमा पनि फ्राई गर्न सक्नुहुन्छ, ओलिभ ओइलमा पनि फ्राई गर्न सक्नुहुन्छ। हजुरहरूले जस्तो ठिक लाग्छ त्यस्तै गराउन सक्नुहुन्छ। यो चाहिँ अब फाइनली पाकेर रेडी भइसक्यो। मैले यसलाई छान्नीमा यसरी निकाल्छु। यसमा रहेको एक्स्ट्रा घिउ चाहिँ यसरी छान्नीबाट तल आउँछ। ल हेर्नुहोस् त, मैले यसलाई बिस्तारै बिस्तारै निकालिरहेको छु। यो चाहिँ एकदम आरामसँग निकाल्नुपर्ने हुन्छ। हाम्रो हातमा यसले यो पेनहरू अलिक गरम भएको हुन्छ नि त, अनि हातमा लागेर पोल्न सक्छ। त्यसैले अलिकति केयर गरेर चाहिँ गर्नुहोस् होला भन्न चाहन्छु। अब मैले फेरि यही बाँकी रहेकै तेलमा घिउमा मैले फेरि अर्को पनिर बाँकी रहेको पनिरलाई पनि फ्राई गरिदिन्छु। ल हेर्नुहोस् त, बिस्तारै बिस्तारै राखेर मैले फ्राई गर्दैछु। यस्तो मजासँग पाकिरहेको छ। उतातिर पनिर पाक्दैछ, यता मैले पनिरलाई चाहिँ मसला अदुवा र लसुनलाई चाहिँ यसरी खलमा कुटेको छु। यसरी खलमा कुटेको बाक्लो बाक्लो अलिकति यो मसला चाहिँ एकदम मिठो हुन्छ। अब मैले सबै पनिरहरू पनि फ्राई गरिसकेँ। अब मैले अगाडिको प्रोसेस स्टार्ट गर्नेछु, हेर्दै जानुहोला हजुरहरू। अब मैले भाँडोमा चाहिँ अलिकति तेललाई थप्छु। अलिकति मैले तेललाई पनि यहाँ थपेको छु। घिउ मात्रै धेरै नै घिउ हुन्छ जस्तो लाग्यो। अब मैले प्याज फ्राई गर्नको लागि अब मैले यो प्याजलाई चाहिँ अलिकति एकदमै ब्राउन गराएर चाहिँ निकाल्छु। त्यसैले चाहिँ मैले थोरै प्याज चाहिँ यहाँ ब्राउन गरेर निकाल्नको लागि पुलाउमा पछि माथिबाट छर्नको लागि चाहिँ एकदमै ब्ल्याक ब्राउन भन्दा पनि अलिकति साह्रो नै ब्राउन गराउनको लागि मैले यसलाई फ्राई गर्दैछु। प्रोसेसहरू हेर्दै जानुहोस् है।
गोल्डन मजाले।
अब हाम्रो यो ब्राउन हुँदैछ, मैले बिस्तारै बिस्तारै चलाउँदैछु। उतातिर मसलाहरू पनि रेडी गर्दैछु। मैले अघि कुटेको अदुवा लसुनलाई पनि एउटा बोलमा निकालिसकेको छु। क्युमिन सिड पनि मैले निकालेको छु हामीले पुलाउमा छर्नको लागि। यो बिस्तारै ब्राउन हुँदैछ, हामीले अझै पनि यसलाई ब्राउन गर्नेछौँ हल्का। पुरै यो पुरै ब्राउन हुनुपर्ने हुन्छ, यो धेरै कालो पनि हुनु हुँदैन, ठिक्कको। अब चाहिँ यो एकदमै रेडी भइसक्यो। अब मैले यसलाई प्लेटमा निकाल्छु। मैले यसरी छान्नीमा निकाल्छु। यसमा भएको ओइलहरू चाहिँ यता बाहिर आउँछ, यहीँ झर्छ, त्यसैले चाहिँ मैले यसरी छान्नीमा चाहिँ निकालेको छु। बिस्तारै निकाल्नुहोस् होला, एकदमै हामी यो तातोदेखि चाहिँ एकदमै डराउनु पर्ने हुन्छ, त्यसैले चाहिँ मैले बिस्तारै बिस्तारै निकालेको छु। हेर्नुहोस् त कस्तो राम्रो सुनेरा कलर भएर आयो। यसलाई पनि मैले प्लेटमा सिफ्ट गर्छु। अब मैले अगाडिको प्रोसेसहरू गर्न स्टार्ट गरिरहेको छु। मैले फेरि अघि नै चामल बोइल गरेकै कराईलाई चाहिँ यसरी मैले लिएको छु फेरि। अब मैले यसमा फेरि दुई चम्चा जति घिउ राख्नेछु। अब यसलाई घिउ राखेर मजासँग तताउनु पर्छ। अब हामीले अगाडिको प्रोसेस मसलाहरू बनाउने प्रोसेस अगाडि गर्छौँ। अब मैले यसमा 2 चम्चा घिउ राखेको छु। अब हामीले घिउलाई मजासँग पग्लिन दिनुपर्छ। यसलाई बिस्तारै बिस्तारै चलाएर हामीले पग्लिन दिनुपर्छ। अब हामीले अघि सुनेरा कलर बनाउनलाई फ्राई गरेको प्याज अलिकति हामीले फ्राई गऱ्यौँ। अब अलिकति बाँकी छ, त्यसलाई चाहिँ हामीले यही मसलामा चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। अनि हामीले अगाडिको प्रोसेस गर्छौँ। यो घिउलाई पहिला मजाले तात्न दिन्छौँ। अब मैले यसमा घिउ मजाले तातिसक्यो। मैले यसमा मसलाहरू रेडी गरेको छु। पुदिनाको पात, धनियाँको पात सब रेडी गरेको छु मैले। अब चाहिँ मैले यहाँ जिराको दानालाई पनि एकछिन राखेर मैले फ्राई गर्नेछु। जिराको गेडालाई हल्का मात्रै चटक चटक चड्किन दिनुपर्छ, धेरै पाक्यो भने चाहिँ तितो हुन्छ। अब मैले यो अवस्थामा आइसकेपछि अघिको प्याज राखिदिन्छु। मैले अलिकति सुनेरा कलर बनाएर निकालेको छु। अब हामीले यसलाई मसलाको लागि प्याज हामीले यसरी लिनुपर्ने हुन्छ। क्वान्टिटी वाइज हेर्ने हो भने सानो खालको प्याज छ भने हजुरले 3टा प्याज लिँदा हुन्छ, 3टा वा 4वटा लिनुहोस् होला। अलिकति ठिक्क ठुलो साइजको छ भने 2टा लिँदाखेरि इनफ हुन्छ। प्याज हजुरहरू कतिको ग्रेभी खानुहुन्छ र कति क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ त्यसमा पनि भर पर्छ। हेर्नुहोस् त यो अब यो हामीले यसलाई चाहिँ ठिक्कको हल्का फ्राई गर्नुपर्ने हुन्छ। यसलाई आरामसँग चलाई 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 फ्राई गर्नुपर्ने हुन्छ। डढ्नु चाहिँ फिटिक्कै दिनु हुँदैन, डढ्यो भने चाहिँ हाम्रो पुलाउको मसला एकदम टेस्टी हुँदैन। हेर्नुहोस् यो पाक्दैछ। मैले 17 भोल्टमा चाहिँ पावरमा चाहिँ यसमा पकाइरहेको छु 1700मा। अब मैले थोरै यसमा बेसार राखेको छु। हजुरहरूले यो उसको इन्डक्सनको भोल्युम चाहिँ कम ठुलो सानो गराउन सक्नुहुन्छ। हामीले अहिले धेरै कममा पनि पकाउनेछौँ। अब मैले यसमा अघि कुटेको अदुवा र लसुनको पेस्टलाई पनि राखेको छु। जिराको धुलो राखेँ, बेसार राखेँ। अब हामीले सबै मसलाहरूलाई यहाँ पकाउँदै गर्छौँ। हेर्नुहोस् त सब चिजहरू हामीले पकाउँदैछौँ। मैले आज अनि गाजर पनि राखेर पकाएँ। मैले आज पनिर भेज पुलाउ पकाउँदैछु। त्यसैले चाहिँ गाजर पनि एकदमै कलर पनिर उसको भेज पुलाउको कलरलाई चाहिँ एकदम राम्रो देख्छ। त्यसैले मैले थोरै गाजर पनि काटेर राखेको छु। हजुरहरूले यो अवस्थामा थोरै मटर कोसा छ भने मटर कोसा पनि राख्न सक्नुहुन्छ। अनि भरपुर मात्रामा पुदिना, पुदिनाले एकदमै मिठो टेस्ट दिन्छ पुलाउमा। मैले यसरी पुदिना पनि राखेको छु। हजुरहरूले पनि पुदिना राख्नुहोला। कति साथीहरूलाई त फेरि पुदिनाको टेस्ट मन पर्दैन होला, तर यसरी मजासँग फ्राई गर्दाखेरि पुदिनाको टेस्ट एकदमै त्यो खर्रो टेस्ट हुन्छ नि त्यो चाहिँ जान्छ, एकदमै मिठो टेस्ट आउँछ। हजुरहरू पनि यसरी पुदिना आफ्नो खानामा एड गर्नुहोस् होला। अनि त्यसपछि मैले यसरी हरियो धनियाँ पनि राखेको छु। हरियो धनियाँलाई पनि मजासँग पुदिना सँगसँगै सबै मसलाहरू सँगसँगै मैले यसरी पकाएको छु। एकदमै मिठो स्मेल आउँछ यसमा चाहिँ, अनि खाँदाखेरि पनि एकदमै मिठो टेस्ट आउँछ कि यत्तिकै हर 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 हुन्छ। ल हेर्नुहोस् त, अघि मैले बोइल गरेर राखेको बासमती चामलको यसरी चामल चाहिँ यसरी मजासँग खिलेको छ। अब हामीले यसमा सिनेमन स्टिकलाई निकालिदिएको छु। अरू अब यो हाम्रो ल्वाङ र मरिचलाई ननिकाल्दा पनि हुन्छ। सिनेमन स्टिक चाहिँ अलिकति हार्ड हुने भएको भएर मैले निकालेको छु। चामल एकदमै यो हाफ कुक भएको छ, एकदम मजासँग फुलिसकेको छ। अब मैले यता मसलाहरू पाकेर रेडी रेडी हुन लागिसक्यो। अब मैले यो अवस्थामा अघि फ्राई गरेर राखेको पनिरलाई पनि यसरी नै राखेर अब मसला सँगसँगै एकैछिन पकाउँछु। अब हामीले सबै चिजलाई एकदमै मजाले पकाउनु पर्ने हुन्छ। हाम्रो पनिर गोल्डन ब्राउन हुने गरी फ्राई गरेको भएर हल्का चलाउँदाखेरि केही असर गर्दैन, फुट्दैन पनिर। त्यसैले अब हामीले मसला सँगसँगै पनिरलाई पनि यसरी मजाले राखेर पकाउन सक्छौँ। हजुरहरूलाई अलिकति पिरो पनि अलि थोरै मनपर्छ भने थोरै यसमा हामीले काश्मीरी रेड चिल्ली पनि हाल्न सक्छौँ, मैले चाहिँ राखिनँ। अब मैले अघि हाफ बोइल गरेको चामललाई चाहिँ राइसलाई चाहिँ म यसरी अब मसलाहरूमा खनाएर मजाले अब यसलाई मसलाहरूसँग मिक्स गर्छु। अनि यसलाई मजासँग माथिबाट त्यो ढुङ्गाले थिचेर छोपेर हामीले एकदमै सानो लो हिटमा चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। मेरो चाहिँ झन्डै भाँडा नै भुरी भइसक्यो। मजासँग अब यसलाई मैले नपोखिने गरी राम्रोसँग तलैदेखि मसलाहरू पुलाउमा लाग्ने गरी मैले यसलाई एकदम राम्रोसँग चलाउँछु। एकदमै ध्यान दिनु होला चलाउने बेलामा चाहिँ। यो अलिकति मेरो सानो भाँडा भएको भएर पोखिन लाग्यो। अलिकति ठुलै भाँडामा पकाउन चाहिँ अलिकति सजिलो हुँदो रहेछ। मैले यहाँ इन्डक्सनको भोल्युमलाई पनि सानो पारेको छु। अघि फ्राई गरेको काजुलाई पनि मैले यसरी यहाँ राख्दैछु। अब मैले मजासँग समाएर अब तल्लसम्म मसलाहरू सबै अब यो पुलाउमा हरेक हरेक यो चामलको एक एक पिसमा लागोस् भनेर मजासँग आरामले अब यो मैले हिट पनि 300मा राखेर मजासँग चलाउँदैछु। हामीले अब अहिले एकैछिनमा 100मा राखेर दम दिनुपर्ने हुन्छ यो बिरयानीलाई। अब मजासँग यसलाई मैले चलाउँछु। हेर्नुहोस् त, हेर्दै कस्तो यो हाफ हुँदैन कस्तो खिलेको एक एक चामलको दाना एक एक त्यो सिता सितामा भित्रभित्र हुन्छ नि, एक एक सितामा पुरै फरफर मसला लागेको छ। यस्तो मजासँग यो के भन्छ फरफर हुन्छ। यो चाहिँ हामीले जहिले पनि यो यसरी पुलाउ बनाउँदाखेरि चामललाई जहिले पनि हाफ बोइल गर्नुपर्ने हुन्छ। अनि कति मैले देखिरहेको हुन्छु पहिलेदेखि भिजाएर राख्नुहुन्छ, त्यो त्यसरी भिजाएर राख्नु हुँदैन। अब मैले सबै मसला सर्किसकेँ। अब माथिबाट यसरी मैले अघि गोल्डन ब्राउन गरेको थिएँ नि त, त्यो प्याजलाई राखेँ। यसले चाहिँ पुलाउलाई एकदमै मिठो टेस्ट दिन्छ, एकदमै यम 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 टेस्ट दिन्छ। हामीले यसरी यो गोल्डन ब्राउन गरेको प्याजलाई चाहिँ यसरी माथिबाट राख्दा एकदमै मिठो टेस्ट आउँछ। अब मेरो पनिर यो पुलाउलाई चाहिँ दम दिने बेला भएको छ। मैले यसलाई प्लेटले छोपेर अनि मजासँग उतापट्टि पुवाल छ, याद गर्नुभएको छ हजुर, त्यो पुवाललाई चाहिँ यो सिलौटाले यसरी छोपेर अब मैले यसलाई आधा घन्टा जति 100देखि 300 400को यो हिटमा मैले यसलाई पकाइरहेको छु। ल हेर्नुहोस् त, मैले आधा घन्टा पछाडि चाहिँ यसलाई मजासँग 300को तापमा चाहिँ मैले यसलाई हिट गरेर मैले आधा घन्टासम्म पकाएँ। अब यो एकदमै राम्रोसँग पाकेर रेडी भइसकेको छ। हेर्नु त, वाउ, यस्तो खिली खिलेको पुलाउ बनेर रेडी भइसक्यो। बनाउन अलिकति टाइम लाग्छ तर एकदमै मिठो अनि एकदमै टेस्टी भएर पुलाउ रेडी भइसक्यो। हजुरहरू पनि यसरी नै बनाउनुहोस् होला भन्न चाहन्छु। यो चाहिँ एकदमै सजिलो पनि अनि खान पनि एकदमै मिठो, टाइम चाहिँ अलिकति बेसी लाग्छ। ल हेर्नुहोस् त, वाउ, कस्तो दामी पुलाउ बनेर चामलको एक एक सिता, त्यो एक एक सिता फर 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 छुट्टा छुट्टै छुट्टा छुट्टै भएर आएको छ। ल हेर्नुहोस् त, वाउ, एकदमै राम्रोसँग मेरो आजको चाहिँ पुलाउ रेसिपी बनेर रेडी भइसक्यो। आजको लागि मैले हजुरहरूलाई मिठो पुलाउको रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्न चाहन्छु। हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोस् होला। हजुरहरूले बेल आइकन दबाउनु भयो भने मेरो भिडियोहरू आउन साथ हजुरहरूको सामु आइपुग्छ अनि हजुरहरूले भिडियोहरू हेर्न पाउनुहुन्छ। Thank you हजुरहरूलाई यति धेरै साथ अनि माया दिइराख्नु भएको छ। हजुरहरू पनि यसरी नै घरमा पुलाउ बनाएर खानुहोस् होला अनि ह्याप्पी रहनुहोस् होला भन्न चाहन्छु। Thank you साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला है। Bye, see you.